को नेता बन्ने र को नबन्ने त्यो कुरा प्रहरीले डिसाइड गर्ने। प्रहरी प्रशासनले वर्दी दिएको छ तपाईँलाई, तपाईँ देशको सुरक्षा गर्नुहोस्, जनताको सुरक्षाको लागि दिएको हो। वर्दी तपाईँलाई शिक्षक बन्नको लागि दिएको होइन। तपाईँ कसैलाई नसिकाउनुहोस् को राजनीति गर्छ, को अभियन्ता बन्छ र कसले के बोल्छ। यदि तपाईँकै जिब्रो चल्ने हो भने हामीलाई तपाईँ सिकाइदिनुहोस् के के बोल्नुपर्छ। हामी एकदम हजुर हजुर गर्छौँ, हजुर हजुर नै बोल्छौँ। यदि होइन भने यस्तो नेपालको संविधानले हामीलाई स्वतन्त्रता दिएको छ भने प्रहरीलाई संविधानको र कानुन नियमको दायराभित्र बस्न सिकाएको छ भने त्यो पाठलाई बिर्सिनु भएन। र सबैभन्दा ठुलो, जुन देशमा नारीको सम्मान गरिन्छ त्यो देशमा कुनै पनि नारीको शरीरमाथि हात हाल्नु यो अत्याचार हो, अपराध हो। र अपराधीलाई प्रहरी प्रशासनको र प्रहरीको खास गरेर वर्दी कदापि पनि सुहाउँदैन। त्यस्ता प्रहरीहरूलाई तत्कालै मानसिक रोग घोषित गरेर, मानसिक रोगी घोषित गरेर त्यस्तालाई छुट्टीमा पठाइदिनुपर्छ सधैँका लागि। प्रहरीको वर्दी तिनीहरूलाई सुहाउँदैन। जो मानसिक रूपमा योग्य छैनन्, जो मानसिक रूपमा रोगी छन्, जसले महिलाको अस्मितालाई बुझिरहेको छैन, जसले केटीलाई केटी बुझिरहेको छैन र आफूलाई केटी सम्झेर हो कि के सम्झेर हो, केटीमाथि, महिलामाथि, छात्रामाथि हात हाल्ने र तछार पछार गर्ने काम गरेको छ। पटक पटक कानुनको विद्यार्थीले बोलिरह्यो, हामीलाई तपाईँ पक्राउ पुर्जी देखाउनुहोस्, पक्राउ पुर्जी देखाउनुहोस्। कानुनको विद्यार्थीलाई यति समझ छ र प्रहरीलाई यो कुराको थाहा छैन कि पक्राउ पुर्जी भनेको के हो, पक्राउ पुर्जीको अर्थ के हो। यदि तपाईँको डन्डा नै चल्छ, तपाईँको बन्दुक नै चल्छ भने तेर्साउनुहोस् हामीमाथि पनि, हामीलाई पनि मारिदिनुहोस्, डन्डा बर्साउनुहोस्, तोडिदिनुहोस् सबै शरीरको 206वटा हड्डीहरू, मतलबै छैन, हामी पनि मर्न तयार छौँ। के गर्ने त? नभए विधिको शासन भएको राज्यमा विधिको शासन लागू गर्नुपर्छ। यदि लागू भएन भने यो कुरा बुझिराख्नुहोस्, निर्धक्क बस्नुहोस्। यो देशमा अझै पनि जनताहरू जीवित छन्, युवाहरू जीवित छन्। जसरी हिजोको दिनमा हामी केपी ओलीको दमनकारी सरकारलाई ढाल्नको लागि युद्ध गरेका थियौँ, त्यति बेला हामी तत्कालीन सरकारको दमनलाई सहन सकेको थिएनौँ। त्यसलाई हटाएर तपाईँको सरकार बनायो र सरकार र गृह मन्त्रालयले यदि दमनकारी नीतिहरू अपनायो र दमन गर्न प्रयास गर्यो जनतामाथि, हुकुमवासीको नाम लिएर सुकुम्बासीहरूलाई विस्थापित गर्न खोज्यो, व्यवस्थापन गर्न त पक्कै पनि आउँदैन सरकारलाई, मात्र विस्थापितको नीति ल्याउँछ। हामी यो सधैँभरि 100 दिनदेखि हेरिरहेछौँ, हामी यो सोचिरहेछौँ नयाँ छ सिकिरहेछ, नयाँ छ सिकिरहेछ। तर रोस्टममा उभिएर जहिले पनि उटपटाङ कुराहरू गर्नुहुन्छ, रोएर देखाउनुहुन्छ हामीलाई पीडा छ। खै कस्तो प्रकारको तपाईँलाई पीडा छ, के पीडा छ? तपाईँको खानामा माछाको काँडा आउँदा, अन्डा खानामा माछाको काँडा आउँदा तपाईँ त्यो होटललाई बन्द गराइदिनुहुन्छ र तपाईँले प्रोभाइड गरेको खाना गुणस्तरहीन छ। आज पनि त्यो कुरा देखाइरहँदाखेरि तपाईँकै सरकारका प्रतिनिधिहरूले त्यो कुरा त्यस्तो नगरिदिनु, त्यस्तो गर्न मिल्दैन, नाटकै मात्र देखाउने हो भने यो रङ्गमञ्च कदापि पनि होइन। नेपाल रङ्गमञ्च होइन, नाटक देखाउने ठाउँ होइन। यो तपाईँलाई सरकारमा हामीले पठाएका छौँ, रङ्गमञ्चमा उभिएर नाटक देखाउन होइन। यदि तपाईँलाई फिल्म बनाउन मन छ, तपाईँलाई फेमस हुन मन छ, तपाईँलाई भ्यू कलेक्ट गर्न मन छ, युट्युबबाट पैसा कमाउने मन छ, तपाईँको आफ्नो करियर बनाउने अझै पनि मन छ, गृहमन्त्रीबाट प्रमोट भएर प्रधानमन्त्री बन्ने मन छ भने तपाईँ ट्रम्पको पारा नअपनाउनुहोस्, ट्रम्पको पारा नअपनाउनुहोस्, किम जोङ उनको पारा नअपनाउनुहोस्। यो डेमोक्रेसी हो र डेमोक्रेसी बचाउनको लागि कयौँले आफ्नो प्राण त्यागे, भर्खरै 76 जनाले आफ्नो प्राण त्यागेका छ। त्यो कुरा नबिर्सिनुहोस्। यदि त्यो कुरा बिर्सिनु भयो भने तपाईँ याद राख्नुहोस्, नेपाली जनताले समर्थन पनि गर्न जनाउँछ भने समर्थन खोज्न पनि राम्ररी तिनीहरूलाई आउँछ। त्यही भएर हामी आज तपाईँलाई हाम्रो गृहमन्त्रीलाई आह्वान गर्न चाहन्छु, यदि तपाईँ साँच्चीकै स्टन्ट देखाउनुहुन्न, तपाईँ जनताको लागि हुनुहुन्छ, तपाईँ युवाको लागि हुनुहुन्छ भने जुन प्रहरीले महिलामाथि अत्याचार गरेको छ, महिलालाई तछार पछार गरेको छ, माजिद अन्सारीलाई कुटपिट गरेको छ, त्यो प्रहरीलाई तत्कालै पदबाट बर्खास्त गर्नु, अन्यथा हामी यहीँ बसिरहन्छौँ। तपाईँ बल प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँ बल प्रयोग गर्नुहोस्, तपाईँलाई खुला छुट छ। तर यहाँबाट हामीलाई कसैले पनि उठाउन सक्दैन। अब हामीलाई उठाएर लग्नुहुन्छ, समातेर 4-5 जना लग्नु, भित्र छँदैछ खोरको छेउमै छु हामी, खोरमा हालिदिनुहोस्, त्यसपछि मजाले पिट्नुहोस् र त्यो आरोप लगाइदिनु कि हामी आफूलाई आफै पिट्यौँ, हामी आफूलाई आफै पिट्यौँ। त्यो पनि काम गर्नुहोस्। जसरी चाहिँ हिजो भर्खरै हाम्रो गणेश, जुन गणेश नेपाली, त्यसले आफूलाई आगो हालेर जलायो, त्यसको आरोप तपाईँले लगाइदिनु भयो स्थानीय सरकारलाई, केपी ओलीको सरकारलाई रोस्टममा उभिएर। अरे बाबा, केपी ओलीको सरकारलाई कसरी तपाईँ आरोप लगाउँदै हुनुहुन्छ? सरकार कसको छ केन्द्रमा? काठमाडौँ कसको कन्ट्रोलमा छ? तपाईँको कन्ट्रोलमा छ कि केपी ओलीको कन्ट्रोलमा छ? यदि केपी ओलीले सरकार चलाइरहेछ भने हामीलाई बताइदिनुहोस् कि सरकार केपी ओलीले चलाइरहेछ, देशको प्रशासनलाई केपी ओलीले हेरिरहेको छ, देशको जनतालाई केपी ओलीले मार्गदर्शन गरिरहेछ, त्यो कुरा बताइदिनुहोस्। तपाईँबाट देश सम्झिरहेको छैन, त्यो कुरा हामीलाई बताइदिनुहोस्। तपाईँ बिना मतलबमा बहाना गर्नुहुन्छ, स्टन्ट देखाउनुहुन्छ, आफ्नो गल्तीको आरोप अरूमाथि थोप्रिनुहुन्छ। तपाईँले ल्याएको नीति नियमले युवाहरू प्राण दिइरहेको छ, आगोमा जल्न बाध्य भइरहेको छ, पानीमा डुबेर मरिरहेको छ, त्यसको कुनै पनि तपाईँलाई मतलब छैन। यो कसरी चल्छ यो सरकार? यो सरकारलाई स्टेबल हुनु जरुरी छ। हामीलाई 5 वर्षको स्टेबल सरकार चाहिन्छ। हामीलाई तपाईँको राजीनामा चाहिँदैन। हामीलाई डेमोक्रेसीलाई अझै बढी, अझै बढी डेमोक्रेसी अझै बढी सशक्त रूपमा मजबुत भएर अगाडि बढेको हेर्नु छ। त्यही भएर हाम्रो 76 जना युवाले प्राण त्यागेका छन्। तपाईँ जुन प्रहरीले गल्ती गरेको छ त्यो प्रहरीलाई तत्कालै कारवाही गर्न हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद।